सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यजीले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध हो भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भन्यो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै पनि मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भने त। तर यो लिबरल हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यस्तो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि त्यो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर यो चाहिँ आर्थिक खालका यस्ता खालका सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलुन् मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा। अब त्यही पनि कानुनतिरका विज्ञ साथीहरूले के आवश्यकता ल्याउनु हो, कस्तो अप्रोच गर्दा हुन्छ, त्यहाँ अहिले जति छ कानुन मौजूदा कानुनले किन भएन र यो ल्याइयो भन्ने नै होला चाहिँ। अहिले एकचोटि सबै दफाको उपदफाको चर्चा हो भने सिक्वेन्स मिल्छ होला। सरकारवादी फौजदारी भावनाले कैयौँ प्रोसिड्युरहरू सरकारले थाहा पाउनुपर्छ, समन्वय गर्नुपर्छ भन्नेले एउटा लजिक त हो। तर चाहिँ राष्ट्र ब्याङ्कले कार्यविधि आफै बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ। कि त्यसको स्वायत्ततामाथि हस्तक्षेप फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले फेरि ल राष्ट्र ब्याङ्कलाई चाहिँ सरकारले हस्तक्षेप गरी उसको कार्यविधि समेत अर्थ मन्त्रालयको परामर्शमा भन्दा त्यति धेरै नमिल्ला। बरु हो के भने त्यहाँ त एउटा विश्वासकै कुरा हो। सामान्यतया राष्ट्र ब्याङ्कको गभर्नर या त्यहाँको टिम भनेको त सरकारले नै विश्वास गरेको टिम हुन्छ, त्यहाँ त आखिरी विज्ञहरू हुन्छ र यसलाई समन्वय गर्न संयोजन गर्नको लागि अर्थ सचिव नै त्यहाँ बस्ने भए हुनाले सरकारको परामर्श सरकारको मूल ट्रेनभन्दा यो बाहिर जाँदैन भन्ने नै बुझाइ हो र यसको सिक्वेन्स त्यो हो। यो कसरी पर्न आयो खासमा यो नपर्नु पर्ने हो कि राष्ट्र ब्याङ्क सरकारकै मातहत हुन्छ, कार्यगत स्वायत्तता हुन्छ एकातिर, अर्कोतिर चाहिँ नेपाल सरकार र अर्थ मन्त्रालयसँग उस डाइरेक्ट समन्वयमै हुन्छ। त्यहाँ चाहिँ बोर्ड मेम्बरहरू हुन्छ, विज्ञ मेम्बरहरू सरकारले नै नियुक्ति गरेका।
त्यसै गरी चाहिँ स्वयं चाहिँ अर्थ सचिव नै त्यहाँ हुने हुनाले यो जरुरी पर्दैन कि भन्ने हो मेरो। त्यसो गर्दा यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड पनि देखिने, स्वायत्त निकायलाई स्वायत्त नै राख्ने, तर चाहिँ अब प्रिन्सिपल्ली अब अन्डरस्टुडमा चाहिँ यो समन्वयमै काम गर्छ भन्ने नै हो अहिलेसम्म पनि, र त्यसै चल्छ। कहिलेकाहीँ त मिल्दै मिल्दै नमिल्दा अब खोज्नु पर्ने हुन्छ उपायहरू जस्तो लाग्छ। त्यसो गर्दा यो नराखेरै यहाँ जानुपर्छ जस्तो जुन उसमा चाहिँ यस कार्यविधि अर्थ मन्त्रालयको प्रधान नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ। या अब यो पनि नपर्न सक्छ, किन कार्यविधिहरू त स्वतः आफै बनाइराखेको हुन्छ। कार्यविधि सम्बन्धी अधिकार त उसैलाई होला नि त, अरू सबै यो सम्बन्धी भनेपछि त्यो नेपाल राष्ट्र ब्याङ्कलाई नै दिँदा हुन्छ होला स्वायत्तता। म पनि आफै अर्थमन्त्री भए हुनाले अलिकति अर्थको अलिकति जानकारी होस् भन्ने त हो, तर त्यहाँ अब सचिव नै त्यहाँ हुँदा चाहिँ थाहा पाइराखेको छ। अब सचिवले थाहा नदिएपछि, सचिवले समन्वय नगरेपछि त अब के लागेर त्यो त अलग विषय हो। अथवा कहिलेकाहीँ त्यहाँको चाहिँ राष्ट्र ब्याङ्क टिम नै समन्वयमा नआएपछि त्यो अलग केस हो। तर सामान्यतया एउटा नीतिगत समन्वयमा बसिरहेको हुन्छ राष्ट्र ब्याङ्क भन्ने त एउटा अन्डरस्टुडको विषय हो। यो यसरी राखिराख्दा अलि बढी कन्ट्राडिक्सन जस्तो, अलि अविश्वासहरू जस्तो, स्वायत्तता कम गरिदिए जस्तो देखिन्छ कि जस्तो लाग्छ। अब तैपनि भन्नुहोस् मान्यज्यूहरूले।